आम जनतामा एक किसिमको आशा, एक किसिमको उत्साह जगायो भन्ने विषयवस्तु सम्माननीय प्रधानमन्त्रीज्यूले लास्टमा संश्लेषण गर्नुभयो। एउटा विषयवस्तु यो थियो भने यो बजेटको मूल ओरिएन्टेसन भनेको वास्तवमा समाजवादको आधार तयार बनाउनको लागि खास गरेर उत्पादन वृद्धि, उत्पादकत्व वृद्धि र सामाजिक न्यायलाई मूल ओरिएन्टेसन बनाएर यो बजेट त्यहाँतिर ढल्केको छ। अहिले अरू सबै विषयवस्तु त प्राप्त भएका छैनन्, अहिले बजेटको सीमितता छ, फेरि पनि आर्थिक चाहिँ गतिविधिलाई चलायमान बनाउँदै, गतिशील बनाउँदै यसले एउटा ठोस विषयवस्तु लिन्छ भनेर चाहिँ अर्थमन्त्रीज्यूले यसको बारेमा विश्लेषण गर्नुभयो। र यसरी हेर्दा क्रिया प्रतिक्रियाको रूपमा पनि के आयो भने यो बजेट अहिलेको सापेक्षतामा, अहिलेको चाहिँ हाम्रो देशको अर्थव्यवस्था, अहिले हाम्रो चाहिँ राजनीतिक अवस्था, हामी समीकरणका साथ जसरी अगाडि बढिरहेका छौँ, यो सबै हिसाबले यो बजेट सन्तुलित छ, यो सही दिशा पक्रेको छ यसले। अब यसलाई कार्यान्वयनको लागि अलिकति जोड गरेर जानुपर्छ भन्ने नै मान्य सदस्यहरूको चाहिँ सुझाव आयो। त्यही रूपमा अब बजेटमा प्रस्तुत हुँदा पनि, अब छलफलको रूपमा प्रस्तुत हुँदाखेरिमा पनि बजेटको यो सकारात्मक विषयवस्तुलाई हाइलाइट गर्ने गरेर यसका साथसाथै आफूलाई लागेका अरू कुराहरू पनि सुझावका रूपमा प्रस्तुत गर्ने गरेर अब मान्य सदस्यहरूलाई राष्ट्रिय सभामा पनि प्रतिनिधि सभामा पनि, मुख्यतः प्रतिनिधि सभामा सहभागी हुनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देशित गर्नुभएको छ। यसरी यो विषय गएको छ भने हाम्रो अर्को कार्यतालिकाको बारेमा पनि थियो र हाम्रो चाहिँ यो चौथो अधिवेशनमा एउटा मात्रै चाहिँ विधेयक पारित भइसक्यो संसदबाट। हिजो राज्य व्यवस्था तथा सुशासन समितिबाट अर्को एउटा विधेयक पारित भएर गएको छ। यस कारणले यो चौथो अधिवेशनमा दुईवटा विधेयक त करिब करिब नजिक पुगे। अब समितिका कामहरूमा पनि सबै लाग्ने र अब 20 गतेदेखि उता लगातार शनिबार बाहेक सबै दिन बजेट उपरको छलफलका साथ प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि गतिका साथ अगाडि बढाउने भन्ने कुरा आएको छ। अब हामीलाई कार्यव्यवस्था समितिमा हाम्रो दलको तर्फबाट सुझाव राख्दा पनि हाम्रा यतिन्जेलसम्म हुन नसकेका जति पनि क्षतिपूर्ति छन् त्यसलाई क्षतिपूर्तिसहित लिने गरेर 11 बजेदेखि नै संसद सुरु गर्ने यो बजेटको अवधिभरि, त्यसपछि अनि बाँकी रहेका समितिका कामलाई व्यवस्थित बनाएर बाँकी रहेका चाहिँ जुन विधेयकहरू छन्, खास गरेर टिआरसीसँग सम्बन्धित विधेयक, निजामती चाहिँ विधेयक, विद्यालय शिक्षासँग सम्बन्धित विधेयक जो आइसकेका छन् र करिब करिब अन्तिम अन्तिममा पनि कोही पुगेका छन्, कोही चाहिँ छलफल भएर एउटा निश्चित ठाउँमा पुगेका छन् र कोही भर्खर चाहिँ समितिमा आएका छन्। यी सबै विधेयकमा चाहिँ विधेयकको काममा पनि त्यत्तिकै तीव्रताका साथ जाने भन्ने किसिमको निर्णय भएको छ। यही कुरा म पत्रकार चाहिँ साथीहरूलाई जानकारी गराउन चाहन्छु।